हरियो झन्डा कतिखेर देखाउँछ जब ट्रेन आउने हुन्छ।
चाहिँ एउटा अन्तिम
यो ट्रेनै सन्टिङमा परिरहेको छ त हरियो झन्डा देखाएर के गर्ने?
एउटा
कुन मन्त्रालय पाउनुभयो भने तपाईँहरूले चाहिँ अध्यादेशमा समर्थन गर्नुहुन्छ भन्नुहोस् त?
यस्ता फन्टुस कुरा नगर्नुहोस् मसँग। टाइममा निर्णय गर्ने हो, निर्णय गरौँ।
टाइममा निर्णय।
सरकारले नै कार्यसूचीबाट हटाइसकेपछि तात्ने तातेन भने बिँड तातेर के हुन्छ?
त्यो त कम्फर्टेबल भनेको अलिकति आत्मविश्वास भएन कि तपाईँहरूको चाहिँ नि,
आज सत्ता कसरी चलाउँछ जसको आत्मविश्वास छैन भने? राज्य कसरी चलाउँछ?
तपाईँहरूको ग्रिन सिग्नल चाहियो तपाईँहरूको।
अब ग्रिन सिग्नल भने के हुन्छ? सिग्नल ट्रेन आएपछि नै सिग्नल दिने हो, ट्रेनै आएको छैन के सिग्नल गर्ने?
अनि एउटा कुरा चाहिँ एउटा अन्तिम
ग्रिन रातो हरियो झन्डा कतिखेर देखाउँछ जब ट्रेन आउने हुन्छ। यो ट्रेनै सन्टिङमा परिरहेको छ त हरियो झन्डा देखाएर के गर्ने?
एउटा कुरा चाहिँ अन्तिममा मलाई लामो उत्तर पनि चाहिएन तपाईँको जस्तै हतार गर्दै हुनुहुन्छ, त्यही भएर पनि जस्तो तपाईँहरू स्पष्ट हुनुहुन्न भन्ने लाग्यो, फेरि तपाईँहरूको पार्टी विभाजन गर्ने एउटा पार्टी प्रमुख प्रतिपक्षी छ, अर्को पार्टी चाहिँ नि अहिले सरकार हाँकिरहेको छ।
ठिक ठाउँमा तपाईँ आउनुभयो।
ठिक ठाउँमा आएँ क्या म। तर उनीहरूले फेरि हद भयो यो रबर पनि तन्किने हदसम्म तान्ने हो, चुडिने हदसम्म तान्नु हुँदैन भन्ने लागेर फेरि भएको 5 सिटमा नि फुटाउन थाल्यो भने चाहिँ के हुन्छ? त्यो चिन्ता, त्यो डर लागेको छ छैन तपाईँलाई?
अब हेर्नुहोस्, अब त्यो हामीलाई डर त्योभन्दा पनि के हो भने मुलुक आर्थिक रूपले दलदलमा फसिसकेको छ, मिडिया नियन्त्रण गर्ने बिल आइसकेको छ,
अब गाह्रो छ हामीलाई,
लोकतन्त्र धरापमा पर्ने अवस्था छ,
संयन्त्रले चलाउँदैछ अहिले नै जनप्रतिनिधिहरूलाई।
अन्तर्राष्ट्रिय शक्ति र मित्र राष्ट्रहरूले पत्याउन छोडिसके, शिक्षा धराशायी भइसक्यो, स्वास्थ्य धराशायी भइसक्यो, उद्योग धन्दा चौपट भए, गरिब बेरोजगारी बढेर गए।
हो,
जनताले अब युवा पिँढीले यहाँहरूको उमेरकाले त अब यो मुलुकमा कुनै भविष्य छैन, यो मुलुक छोडेर जान गइसके, जान लाइन लागिसके।
एयरपोर्टमा लाइन देख्न सकिन्छ।
यसको समाधान खोजौँ न बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले। अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला?
फेरि फुटाउँछन् कि भन्ने हो क्या, चिन्ता त्यो लागिरहेको छ छैन?
मान्यज्यू, एउटा अन्तिममा मैले सोध्न चाहेँ, मान्यज्यू,
होइन, अब उहाँहरू आफै फुट्नुहुन्छ।
आफै फुट्नुहुन्छ, तपाईँहरू टुक्रिने ठाउँ छैन।
अन्तिममा सोध्न चाहेँ, कुन मन्त्रालय पाउनुभयो भने तपाईँहरूले चाहिँ अध्यादेशमा समर्थन गर्नुहुन्छ भन्नुहोस् त?
यस्ता फन्टुस कुरा नगर्नुहोस् मसँग।
nepalkhabar.com।